नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। बसको टिकट सहज रूपमा पाए पनि नारायणगढ मुगलिन सडक खण्ड बिग्रेकाले यात्रुलाई शास्ति। अप्रिय घटना र यात्रुलाई असहज नहोस् भनेर स्थानीय प्रशासनको अनुगमन तीव्र। स्थानीय निकाय पुनर्संरचनाको मापदण्ड पटक पटक परिवर्तन हुँदा आयोगलाई काम गर्न समस्या। आवधिक निर्वाचन विधेयक संशोधनका लागि संसदमा पेश। दशैंका लागि नयाँ नोट सजिलै उपलब्ध नहुँदा सर्वसाधारणलाई शास्ति। बैंक तथा वित्तीय संस्थाहरूले नयाँ नोट नबाँड्दा सर्वसाधारणको राष्ट्र बैंकमा घुइँचो। र आईसीसी महिला विश्वकप छनौट खेलका लागि नेपाली राष्ट्रिय टिमको प्रशिक्षण फितलो। अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव नहुँदा टिमको प्रदर्शन राम्रो हुनेमा दुविधा।
दशैं मनाउन देशको पूर्व र पश्चिम घर हिँडेका लामो दूरीमा यात्रा गर्ने यात्रुले यसपालि विगतको तुलनामा बसको टिकट र सीट सहज रूपमा पाए पनि सडककै कारण दुःख पाएको गुनासो गरेका छन्।
लामो दूरीमा गन्तव्यतर्फ हिँडेका अधिकांश यात्रुले यो वर्ष सवारी साधनमा राम्रै सुविधा पाएको बताए। विगतका वर्षमा कोचाकोच गरेर यात्रु ल्याउने व्यवसायीले भने यस वर्ष सीट बाहेकका व्यक्तिलाई चढ्न नदिएको र भाडा पनि बढी लिएका छैनन्। बस व्यवसायीले सीट क्षमता भन्दा बढी यात्रु नराखे पनि बाटोमा यात्रुले नै जबरजस्ती गाडी रोकेर सीट नभए पनि प्यासेजमा बस्ने गरेको चालकले गुनासो गरेका छन्।
दुई तीनजना चढ्नुभयो बीचबाट, उहाँले हात दिनुभयो र उहाँलाई अब त्यो नारायणसम्म उभिएर भए पनि जान्छौँ भनेर उहाँ आउनुभएको, हामीले जबरजस्ती हालेको होइन।
अधिकांश यात्रुले बसको टिकट र बस्ने अवस्था सहज भए पनि बिग्रिएको सडकका कारण दुःख पाएको बताए।
बाटोघाटको चाहिँ एकदम समस्या हो, एकदम हिँड्न पनि गाह्रो छ। अब हिजो पनि जाम भयो, अहिले पनि हामी अब निश्चित टाइममा पुग्नुपर्छ, त्यहाँबाट नि हिँडेर जानुपर्छ।
स्तर उन्नतिसँगै चाडपर्वको बेला नारायणगढ मुगलिन सडक खण्डमा कुनै अप्रिय घटना, जाम तथा यात्रुलाई असहज नहोस् भनेर स्थानीय प्रशासनले पोस्ट नै खडा गरी चेक जाँच तथा अनुगमनलाई तीव्रता दिएको छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै सवारी साधनको हामीले भाडा दर लिस्ट राखेका छौँ र भाडा पनि हामीले फिर्ता गरेका छौँ। टोटल थुप्रै गाडीको भाडा हामीले फिर्ता गरेका छौँ र यहाँबाट तपाईँको सिट क्षमताभन्दा बढी हामीले कुनै पनि गाडीलाई पठाएको छैनौँ।
यहाँबाट चल्ने र यहाँबाट जिरो पोइन्ट मानेर जाने गाडीहरूलाई हामीले आफ्नो हिसाबले रेगुलेट गरिसक्यौँ। तर अन्य हकमा जस्तै अरू ठाउँबाट यहाँ आउने, यहाँ यो ठाउँ भएर क्रस हुने यात्रु यातायात साधनहरूमा अलि समस्या परेको छ।
विगतमा चालकको लापरवाहीका कारण धेरै अप्रिय घटना सुन्नु परे पनि यस वर्ष भने चालक सँगसँगै यात्रु पनि सचेत देखिएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, नारायणगढ, चितवन।
हामीले पूर्व पश्चिम लामो दूरीमा यात्रा गर्ने यात्रुलाई चितवनको नारायणघाटमा सोधेका थियौं, यसपालि लामो दूरीको यात्रा कतिको सहज छ, हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
अहिले राम्रो लागिरहेको छ, सबै सुविधाजनक छ, अलिकति बाटो खराब छ त्यही।
पहिला पहिला यस्तो मान्छेमाथि मान्छे सास फेर्न नहुने गरेर हाल्थ्यो, तर अहिले त्यो छैन, आनन्दसित सुतेर मजाले आउन पाएको छौँ।
बाटो खराब छ धेरै, त्यो असुविधा छ बाटोको कारण।
कहिले सिट पाइन्छ कहिले पाइँदैन है, त्यही पनि हामी मिलिजुली गइराखेका छौँ।
म चढे चालकहरूले राम्रोसित लिएर आउनुभयो।
म हिँडेकोमा त राम्रै परेको क्या बाबु।
2-3 महिना अघि पनि आएको थिएँ, त्योभन्दा त अहिले अलि सुविधायुक्त छ।
मुगलिनबाट यहाँ नारायणघाटसम्म आउनको लागि बाटो धेरै खराब छ।
स्थानीय निकाय पुनर्संरचना आयोगले मापदण्ड विपरीत भएकाले काममा ढिलाइ हुने बताएको छ। आयोगले स्थानीय निकायको संख्या 565 हुने तय गरिसकेपछि सरकारले साबिककै इलाकालाई मुख्य आधार मानेर पुनर्संरचना गर्न नयाँ मापदण्ड तय गरेको छ। आयोगले आज पत्रकार सम्मेलन गरी असोजभित्रै प्रतिवेदन बुझाउने गरी काम गरेको भए पनि सरकारबाट मापदण्ड परिवर्तन भएकाले थप समय लाग्ने बताएको हो।
आयोगको भनाइ के भने मापदण्ड चाहिँ यो बीचमा हामीले काम टुङ्ग्याउने अवस्थामा आएर मापदण्ड चेन्ज गर्नु हुँदैन थियो। हामीले भन्यौँ कि हामीले काम सम्पन्न गरिरहेछौँ, सिंहदरबारबाट धेरै टाढा थिएनौँ हामी, कमसेकम यो कुरा गर्दा आयोगलाई सोधिनु पर्थ्यो र आयोगले कुनै पनि जानकारीमा थिएन हामीलाई वास्तवमा है। त्यसैले त्यहाँनिर आयोगको आफ्नो भनाइ हामीले राख्यौँ र त्यसले गर्दा अब काम चाहिँ अब ढिलो हुने भयो भनौँ न, जुन हामी आश्विन मसान्त भनेका थियौँ, अब यसले गर्दाखेरि कामको जटिलता चाहिँ बढ्ने भयो। त्यसैले अब त्यो मापदण्डमा परिवर्तन भयो हुनाले अब सङ्ख्या सिमानामा पनि केही त्यसले परिवर्तन चाहिँ।
सरकारबाट इलाकाका आधारमा पुनर्संरचना गर्नुपर्ने मापदण्ड पाएको आयोगले आफ्नो क्षेत्राधिकारमा हस्तक्षेप भएको भन्दै आपत्ति जनाएको थियो। त्यसपछि हिजो सरकारले इलाकालाई मुख्य आधार बनाउँदै जनसंख्या, भूगोल र आर्थिक स्रोतका आधारमा पुनर्संरचना गर्ने नयाँ मापदण्ड अघि सारेको थियो। परिमार्जित मापदण्ड आयोगले पाएको छैन। निर्वाचन आयोगले पनि स्थानीय निकायको सीमा र संख्या तय भएपछि मात्र निर्वाचनको काम अघि बढ्ने बताउँदै आएको छ।
सरकारले लोकतान्त्रिक प्रणाली, आवधिक निर्वाचन र वालिक मताधिकारको अधिकार सुनिश्चित गर्न भन्दै तीनवटा विधेयक संशोधनका लागि संसदमा पेश गरेको छ। व्यवस्थापिका संसदको आजको बैठकमा सरकारका तर्फबाट उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले राजनैतिक दल, निर्वाचन आयोग र मतदाता नियमावली सम्बन्धी विधेयक संसदमा पेश गर्नुभएको हो।
राजनीतिक दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी मतदाता नामावली सम्बन्धी कानूनलाई संशोधन र एकीकरण विधेयक पेश गर्न अनुमति माग्ने प्रस्ताव।
तर सांसदहरूले भने विधेयकले चन्दा लिने व्यवस्था नरोकेको, निर्वाचनमा थ्रेसहोल्डको व्यवस्था नगरेको र महिला सहभागिताको प्रतिशत कम भएको लगायतका विषयमा विधेयक अपूर्ण भएको टिप्पणी गरे।
मार्फत पनि हामीलाई फेरि नयाँ राजा र नयाँ शाहहरू निर्वाचन हुने ढङ्गले विधेयक बनायौँ भने लोकतन्त्र र प्रजातन्त्र कमजोर हुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नीति नियम संशोधन गरेर भए पनि भूकम्प पीड़ितलाई छिटो राहत वितरण र पुनर्निर्माण अघि बढाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण परामर्श परिषदको आजको बैठकमा प्रधानमन्त्री दाहालले जनताको अपेक्षा अनुसार काम अघि नबढेको भन्दै असन्तुष्टि जनाउनुभयो। प्रधानमन्त्री दाहालले आफ्नो पहिलो जोड राहत वितरण र पुनर्निर्माण नै भएको बताउनुभयो।
जनतालाई भइरहेको पीडाको ठाउँबाट हेर्ने हो भने हाम्रो काम फेरि अझै तीव्र गर्नुपर्ने, जुन अपेक्षा जनताको हो त्यो गतिमा चाहिँ हाम्रा कामहरू सम्पन्न हुन सकेका छैनन्। विभिन्न खालका अप्ठ्याराहरू चाहिँ हामीले सामना गर्नु परेको छ।
प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै प्रधानमन्त्री दाहालले पुनर्निर्माण जस्तो संवेदनशील विषयमा पूर्व प्रधानमन्त्रीहरूको अनुपस्थितिप्रति गुनासो गर्नुभयो। परिषदको बैठकमा अध्यक्ष ओलीले दलको प्रतिनिधि पठाउने गर्नुभएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पीड़ित जनताको घर बनाउने मापदण्ड तोकेर रात दिन काम गर्न सरकारसँग आग्रह गर्नुभयो। आवश्यकता अनुसार नीति नियम संशोधन गर्दै पुनर्निर्माणलाई तीव्रता दिइने प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक सुशील गेवालीको भनाइरहेको छ। बैठकमा प्रधानमन्त्री दाहालले भूकम्प अति प्रभावित 14 जिल्लाका सांसदलाई समावेशी रूपमा परामर्श समितिमा सहभागी गराउन तथा ऐनमा उल्लेख भए अनुसार विकास सहायता, समन्वय र सहजीकरण समिति तत्काल गठन गर्न प्रस्ताव गर्नुभएको थियो। नयाँ दिल्लीमा आजदेखि शुरू भएको नेपाल भारत प्रबुद्ध समूहको बैठकमा नेपालले औपचारिक रूपमा सन् 1950 को शान्ति तथा मैत्री सन्धि संशोधनको प्रस्ताव गरेको छ। दुई देशको व्यापार तथा पारवहनका विषयले पनि बैठकमा प्राथमिकता पाएको छ। बैठकमा नेपाली प्रबुद्ध समूहका संयोजक भेषबहादुर थापाले उद्घाटन पछिको पहिलो सत्रमा 1950 को सन्धि संशोधनबारे प्रस्ताव गर्नुभएको थियो। नेपालको प्रस्ताव अनुसार सन्धि संशोधनको विषय प्रबुद्ध समूहको पहिलो एजेन्डा बनेको छ। नेपालले विशेषतः तेस्रो मुलुकबाट सैन्य सामग्री ल्याउँदा भारतको अनुमति लिनुपर्ने, नेपालको प्राकृतिक स्रोत साधनमा भारतलाई पहिलो प्राथमिकता दिनुपर्ने लगायतका विषय संशोधन गर्नुपर्ने प्रस्ताव राखेको हाम्रा नयाँ दिल्ली संवाददाता कमलदेव भट्टराईले जानकारी दिनुभयो। यस्तै नेपालले सम्पत्ति किनबेचमा दुवै देशका नागरिकले बराबरी हैसियत पाउने प्रावधान पनि हटाउन खोजेको छ। 1950 को सन्धिमा केही असमान प्रावधान रहेको भन्दै नेपालमा कुरा उठेपछि भारतले संशोधन लिएर आउन आग्रह गर्दै आएको थियो। बैठकमा भारतीय प्रबुद्ध समूहका सदस्य महेन्द्र पी लामाले नेपाल भारत पारवाहन सन्धिहरूको अवस्था र सुधारका सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रबुद्ध समूहको सिफारिशका आधारमा सन्धि संशोधनका विषयमा दुई मुलुकबीच वार्ता हुनेछ। समूहको कार्यकाल 2 वर्ष रहेको छ। संविधानमा उल्लेखित प्रावधान स्पष्ट नभएमा त्यसको व्याख्या संवैधानिक इजलासले गर्दछ। तर न्याय परिषदले समयमा निर्णय गर्न नसक्दा 6 महिनादेखि संवैधानिक इजलास नै अलपत्र छ।
संविधान निर्माणपछि देखिने सबै खालका संवैधानिक विवाद निरूपण गर्ने उद्देश्यले संवैधानिक इजलास गठन गरिएको हो। तर इजलास गठन भएको 3 महिनामै प्रधान न्यायाधीशको अवकाशपछि रिक्त रहेको एक पदमा न्यायाधीश नियुक्ति नहुँदा वैशाखदेखि इजलास अपूर्ण छ।
सर्वोच्च अदालतमा एउटा संवैधानिक इजलास रहने जुन व्यवस्था गरेको छ, अहिले एकजना सदस्य संवैधानिक इजलासमा रहेको अवस्था छ। ढिलो भएको हुन सक्छ, तर त्यो चाहिँ अब न्याय परिषदको बैठक बसेर त्यसलाई एउटा नियमित एउटा कारवाहीको रूपमा चाहिँ अगाडि बढाउँछ।
संवैधानिक इजलासमा अहिले 160 थानभन्दा बढी मुद्दा छन्। प्रधान न्यायाधीशले गम्भीर संवैधानिक मुद्दा आएमा त्यसलाई संवैधानिक इजलासमा पठाउन सक्ने व्यवस्था छ। तर इजलास नै गठन नभएपछि क्षेत्राधिकार तोकिएका मुद्दाले पनि पालो पाउन सकेका छैनन्।
निवर्तमान सम्माननीय प्रधान न्यायाधीशज्यूको अवकाश भइसकेपछि संवैधानिक इजलासमा मान्य न्यायाधीशज्यूहरू नतोकिएको कारणले हालसम्म संवैधानिक इजलासका मुद्दामा सुनवाईको प्रक्रिया सुरु हुन सकेको छैन।
सोमबार नेपाल बार एसोसिएसनबाट प्रतिनिधित्व गर्ने एकजना थपिएपछि परिषदलाई निर्णय गर्न सहज त भएको छ। तर उच्च अदालतका मुख्य न्यायाधीशसम्म तोकिसकेको न्याय परिषदले संवैधानिक इजलासमा न्यायाधीश तोक्ने विषयलाई भने प्राथमिकतामा राखेको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा किशोर पौडेल, काठमाडौँ।
बडा दशैंको आज चौथो दिन तिथिका हिसाबले तृतीया नै परेकाले चन्द्रघण्टा देवीकै पूजा आराधना गरी दशैं मनाइएको छ। द्वितीया तिथि 2 दिन परेकाले हिजो र आज चन्द्रघण्टा देवीको पूजा गरिएको हो। देशका विभिन्न स्थानमा रहेका शक्तिपीठहरूमा आज बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा र चौथो दिन कुष्माण्डा देवीको पूजा गरिन्छ। त्यस्तै पाँचौं दिन स्कन्द माता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गर्ने गरिन्छ।
सुदूरपश्चिमबाट रोजगारीका लागि भारत गएकाहरू दशैं मनाउन घर फर्किँदा सीमामा भारतीय भन्सारका कर्मचारीले अनावश्यक दुःख दिन थालेका छन्। दशैं मनाउन घर फर्कने क्रममा भारतीय प्रहरी र भन्सारका कर्मचारीले पैसा असुल्ने र नदिए कुटपिट समेत गर्न थालेका छन्। कैलालीको धनगढी भन्सार नाका र कञ्चनपुरको गड्डा चौकी नाकाबाट दैनिक सयौंको संख्यामा नेपालीहरू फर्किरहेका छन्। 100 भारतीय रुपैयाँदेखि 500 सम्म प्रहरी र भन्सार कर्मचारीले लिने गरेको उनीहरूले बताएका छन्। भारतले फिर्ता लैजान नमान्दा बरामद रक्तचन्दन 10 वर्षदेखि थुप्रिएको छ। भारतले 2065 सालमा 36,000 किलो रक्तचन्दन फिर्ता लगेको थियो। त्यसयता लैजान मानेको छैन।
काठमाडौँ, सिन्धुपाल्चोक, झापा, सर्लाही लगायत 18 जिल्लामा 2,12,000 किलो रक्तचन्दन थन्किएको वन विभागको आँकडा छ। भारतको कर्नाटकमा पाइने रक्तचन्दन तस्करले नेपाल हुँदै चीन लैजान लाग्दा बरामद भएको हो। साइटिस सन्धि अनुसार अदालती प्रक्रिया सकिएका रक्तचन्दन जहाँबाट ल्याएको हो उतै फिर्ता पठाउनुपर्छ। नेपालले 27,000 किलो रक्तचन्दन फिर्ता पठाउन 2071 सालमै प्रक्रिया थाले पनि अझै सफल भएको छैन।
यो तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ र यसलाई निराकरण गर्नको लागि कूटनीतिक पहल गर्नुपर्ने विषय रहेछ। त्यसको लागि पहल भइरहेको छ र अहिलेको नयाँ मैले ल्याएको विधेयकमा पनि यो बारेमा त्यहाँ व्यवस्था गरिएछ, त्यो अनुसार काम अगाडि बढ्छ।
रक्तचन्दन फिर्ता गर्दा आफ्नो सुरक्षा कमजोरी देखिने भारतको बुझाइरहेको स्रोतको दावी छ। यता वन कार्यालयमा थुप्रिएको रक्तचन्दन चोरी हुने खतरा बढेको छ। वन कर्मचारीकै मिलेमतोमा सिन्धुपाल्चोकमा 8,000 किलो रक्तचन्दन चोरी भयो भने ललितपुर वन कार्यालयबाट 11,000 किलो हरायो। सर्लाहीमा रक्तचन्दन लुट्न खोज्दा लुटेरा र प्रहरी बीच गोली हानाहानै भयो।
अब अहिले विभिन्न ठाउँमा रहेको चिजहरूलाई डिस्पोज गर्ने प्रक्रिया त्यति सरल भएको भए अहिलेसम्म हामी कुरेर बस्ने अवस्था पनि थिएन, होइन।
भारतको काठ चीनमा खपत हुँदा दुवै देशलाई खासै चासो छैन, तर ट्रान्जिट बनेकै कारण नेपाल भने चेपुवामा पर्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सरल गुरुङ।
नेपाल राष्ट्र बैंकले दशैंका लागि आइतबारदेखि नयाँ नोट सटही सुविधा दिएको छ। राष्ट्र बैंकले नोट सटही सुविधा बैंक तथा वित्तीय संस्थाबाट समेत उपलब्ध गराएको बताए पनि नयाँ नोट पाउन सर्वसाधारणले निकै सास्ती खेप्नु परेको छ।
राष्ट्र बैंकले काठमाडौँ सहित देशभरका क्षेत्रीय कार्यालयबाट नोट दिइरहेको छ, तर अन्य वित्तीय संस्थाले पर्याप्त नोट नदिँदा सर्वसाधारण राष्ट्र बैंकमा मात्र लाइन लाग्न बाध्य छन्। राजधानीको थापाथलीमा घण्टौं लाइनमा बस्दा पनि नोट नपाएको उनीहरू बताउँछन्।
म लगभग 9 बजेबाट अहिले कति बज्यो, 3 बज्यो भनेपछि 6 घण्टा म लाइनमा बस्दाखेरि यहाँ आइपुगेको छु यति बेला। र उहाँहरूको व्यवस्था पनि एकदमै खराब छ। यस्तो किसिमले यो अब एउटा साधारण वाणिज्य ब्याङ्कको जतिको पनि हैसियत उहाँहरूको देखेको छैन।
सोह्रसरादेखि नै चाहिँ नोट सटाइको लागि खुला गर्नुपर्छ।
20-25 समय राख्न पाए त जनतालाई सुविधा हुन्थ्यो कि भन्ने। कति समय लाइनमा बस्नुभयो? 3 घण्टा भयो।
यता नोट नपाउनेलाई लक्षित गर्दै राजधानीका सडकमा निश्चित रकम लिएर नोट साटिदिने व्यक्ति र समूह सक्रिय बनेका छन्, तर नोट बेच्ने अधिकार नभएको भन्दै त्यस्ता समूहलाई प्रहरीले धपाइरहेको छ।
केन्द्रीय बैंकले भने राजधानीमा दैनिक औसतमा 3000 र क्षेत्रीय कार्यालयबाट पनि त्यति नै सर्वसाधारणलाई नोट दिइरहेको जनाएको छ। राष्ट्र बैंकका अनुसार वित्तीय संस्थाले रकम लगे पनि सर्वसाधारणलाई दिन कन्जुसाई गर्दा समस्या भएको हो।
2 अर्ब रुपियाँका खुद्रा नोटहरू दिएका हौँ ताकि 16 गतेदेखि सबै सर्वसाधारणहरूलाई उहाँहरूले पनि वितरण गर्नुहोस्। तर त्यसरी काम भएको हामीलाई अहिले लागेको छैन र यसलाई राष्ट्र बैंकले गम्भीर रूपमा लिएको छ र अब यो अगाडि अब आगामी वर्षदेखि यसमा के गर्ने कसो गर्ने भनेर अब हामीले यसको वैकल्पिक व्यवस्था पनि सोच्न बाध्य भएका छौँ।
हामीसँग आजको दिनमा हेर्दा त छैन, तर अब केही एक दुईजना मान्छेहरू फेरि पनि माग्दै हुनुहुन्छ र राष्ट्र ब्याङ्कले फेरि पनि देला भन्ने हामीलाई आश छ। भनेको हामीसँग चाहिँ जति आएको छ त्यो हामीले सबै डिस्ट्रिब्युट गरेका छौँ।
राष्ट्र बैंकले नोट साट्नका लागि असोज 15 देखि 21 गतेसम्मको छोटो अवधि दिएकाले समस्या देखिएको छ। दशैं आउनु एक महिना अघि नै नयाँ नोट सटाईको सुविधा दिने हो भने सर्वसाधारणले दुःख पाउने थिएनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
यसैबीच नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराएको नयाँ नोट ती संस्थाले सर्वसाधारणलाई नबाँड्दा दशैंमा नयाँ नोट साट्न चाहनेहरू राष्ट्र बैंक नै धाउन बाध्य छन्। सर्वसाधारणलाई बाँड्नका लागि उपलब्ध गराएको नयाँ नोट बैंक तथा वित्तीय संस्थाले नबाँडेको पाइएमा त्यस्ता संस्थालाई कारवाही गर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंक विराटनगरबाट बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणलाई बाँड्न भनेर 5 देखि 100 दरका नयाँ नोट 90 करोड़ रुपैयाँ लगेका छन्, तर अहिलेसम्म बाँडेका छैनन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्प पीडितलाई उपलब्ध गराउने भनिएको रकम वितरणमा भएको ढिलाइलाई के भन्नुहुन्छ? ए संवेदनहीनता, बी व्यवस्थापकीय कमजोरी र सी दबाव नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संवेदनहीनतामा 49%, बी व्यवस्थापकीय कमजोरीमा 48% र सी दबाव नपुगेरमा 3%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, नयाँ नोट साट्न किन मुस्किल भएको होला? ए राष्ट्र बैंकको फितलो व्यवस्थापन, बी बैंकहरूले नै नबाँडेर र सी माग धेरै भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ऊर्जा मन्त्री जनार्दन शर्माले विद्युत प्राधिकरणलाई प्रभावकारी बनाउन यसको पुनर्संरचना गर्न लागेको बताउनु भएको छ। ऊर्जा मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी मन्त्री शर्माले सरकारले अघि बढाएका सहायक कम्पनीले प्रभावकारी नतिजा निकाल्ने बताउनुभयो। प्राधिकरणको पहिलो चरणको पुनर्संरचनापछि स्थापित कम्पनीहरूले विद्युत आयोजना निर्माणमा सर्वसाधारणको लगानी सुनिश्चित गर्न उहाँले प्रश्न पार्नुभयो।
ठोस ठोस योजनाका फरक फरक कम्पनीहरू बनाउँदा लगानीकर्ताहरूले रोजेर कुन कम्पनीमा लगानी गर्ने भन्ने अवसर पनि दिन खोजेको। कम्पनी सबै परियोजनाहरू एउटै तहका त छैनन्, कोही सस्तो, कोही महँगो, कोही विभिन्न प्रकृतिको पिपी मतलब picking run of the river, कोही के अरे रिजर्भायर आदि, त्यो पनि उनको इच्छा अनुसार लगानी।
प्राधिकरणको नाममा रहेका विद्युत आयोजना भने प्राधिकरणले नै निर्माण गर्ने र सरकारसँग रहेका आयोजना कम्पनी स्थापना गरी निर्माणमा लगिने मन्त्री शर्माले जानकारी दिनुभयो। विश्व बैंकले आगामी वर्ष नेपालको कुल गृहस्थ उत्पादन जीडीपी वृद्धि दर 5% रहने अनुमान गरेको छ। चालु वर्ष अर्थात सन् 2016 मा भने नेपालको जीडीपी अफगानिस्तान भन्दा थोरै मात्र बढ़िरहेको विश्व बैंकको प्रक्षेपण छ। बैंकले आज सार्वजनिक गरेको प्रतिवेदनमा चालु वर्षमा नेपालको जीडीपी वृद्धि 0.6% हुने देखिएको हो। दक्षिण एसियामा अफगानिस्तानले 0.5% मात्र आर्थिक वृद्धि गर्ने अनुमान छ। यस्तै भारतले 7.6%, भुटानले 7.3% र बंगलादेशले 7.1% आर्थिक वृद्धि हासिल गर्ने विश्व बैंकको अनुमान रहेको छ। नेपाल टेलिकमले चौथो पुस्ताको दूरसञ्चार सेवा 4G चलाउने अनुमति पाएको छ। 4G मा उपभोक्ताले उच्च गतिको इन्टरनेट सेवा लगायतका सुविधा पाउन सक्नेछन्। 2 महिना अघि संशोधित दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी नीति 2073 अनुसार प्राधिकरणले टेलिकमलाई अनुमति प्रदान गरेको हो। संशोधित नीतिमा सरकारले पहिलो पटक दूरसञ्चार कम्पनीहरूले चलाइरहेको पुरानै ब्यान्डको फ्रिक्वेन्सीमा नयाँ प्रविधि चलाउन दिने व्यवस्था गरेको थियो। पहिलेकै ब्यान्डमा नयाँ प्रविधि चलाउन मिल्ने व्यवस्थालाई प्रविधि तटस्थता अर्थात टेक्नोलोजी न्युट्रल भनिन्छ। अनुमति पत्रमा नीति अनुसार 4G सेवा सञ्चालन सम्बन्धी कार्ययोजना पेश गर्न टेलिकमलाई 7 दिने म्याद दिइएको छ। यसैगरी कहिलेदेखि 4G सेवा चलाउन सकिन्छ त्यसको जानकारी समेत दिन टेलिकमलाई निर्देशन दिइएको छ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाल श्रम निषेध नियम ऐन 2056 ले 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि काममा लगाउन निषेध गरेको छ। तर तनहुँमा ऐन विपरीत धेरै बालबालिका होटल मजदूरका रूपमा श्रम गर्न बाध्य छन्।
महिला तथा बालबालिका कार्यालयको तथ्याङ्क अनुसार तनहुँमा 100 जना भन्दा बढी बाल मजदुर छन्। अधिकांश बालबालिकालाई होटलमा भाँडा माझ्ने काममा लगाइएको छ। मासिक 1500 देखि 3500 रुपियाँसम्ममा उनीहरू बिहानदेखि बेलुकासम्म काम गर्न बाध्य छन्।
भुइँ पुस्नेदेखि लिएर सब काम गर्नु पर्थ्यो। बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म गर्नु पर्थ्यो। काम मान्छे धेरै भयो भने मालिकले गरौँ गरौँ बोल्नु पर्थ्यो।
यसैबीच महिला तथा बालबालिका कार्यालयले आबुखरिनीबाट 6 बालिका र 5 बालक गरी 11 जना बाल मजदुरको उद्धार गरेको छ। अरूको भने अझै उद्धार हुन सकेको छैन।
तनहुँमा चाहिँ 150 भन्दा बढी चाहिँ बालबालिकाहरू चाहिँ बाल मजदुरको रूपमा छन् भन्ने हामीलाई लाग्छ। आउखरेनीबाट हामीले यो अभियान सुरु गरेका छौँ। हामीले 11 जना चाहिँ त्यहाँबाट उद्धार गरिसक्यौँ।
तनहुँको आबुखरिनीमा 20, डुम्रेमा 13, दमौलीमा 30, दुलेगौडामा 6 र भीमातमा 30 जना भन्दा बढी बालबालिका अझै होटेल मजदुरका रूपमा कार्यरत रहेको तथ्याङ्क छ। बालबालिकाको क्षेत्रमा काम गर्ने संघ संस्था र स्थानीय प्रशासनले उनीहरूलाई तत्काल उद्धार गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
घोडा तथा खच्चडको बीमा गर्न माग गर्दै आज दाङको घोराहीमा घोडा तथा खच्चड र्याली निकालिएको छ। विश्व पशुपक्षी दिवसको अवसरमा आज दाङभरिका घोडा र खच्चड जम्मा गरी र्याली निकालिएको हो। दाङको घोराही ट्राफिक चोकबाट शुरू भएको घोडा खच्चडको र्याली भानुचोक हुँदै जिल्ला पशु सेवा कार्यालय पुगेर समापन भएको थियो। र्यालीपछि व्यवसायीहरूले अरू पशु सरह घोडा र खच्चडको पनि बीमा तथा अस्थायी आराम स्थलको व्यवस्था मिलाउन सरकारसँग माग गरेका थिए।
नेपाली युवाको अन्तर्राष्ट्रिय सम्मेलनले व्यावसायिक शिक्षालाई प्रवर्धन गर्न र युवा उपयोगी सूचना प्रवाह गर्न एक वर्षभित्र कम्प्युटर एप्लिकेशन निर्माण गर्ने घोषणा गरेको छ। राष्ट्रिय युवा परिषद र गैर आवासीय नेपाली संघको संयुक्त आयोजनामा सम्पन्न दुई दिने सम्मेलनले 5 बुँदे बोडे घोषणा जारी गरी व्यावसायिक शिक्षा प्रवर्धनमा जोड़ दिएको हो। गैर आवासीय नेपाली संघका अध्यक्ष शेष घलेले वैदेशिक रोजगारीमा जाने युवाहरूले सिप र दक्षता हासिल गरेर मात्र विदेशमा जान आग्रह गर्नुभयो।
वास्तवमा स्कुलमा पढिराख्नुपर्ने जनशक्तिलाई बाहिर पठाउनबाट रोक्नै पर्छ।
दुई दिनसम्म चलेको अन्तर्राष्ट्रिय युवा सम्मेलनमा 425 जना युवाहरूको सहभागिता रहेको थियो। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा पुनर्संरचना आयोग, नयाँ नोट, डाक्टर गोविन्द केसीको अनसन लगायतका विषयले बढी चर्चा पाए। स्थानीय निकायको संख्याका विषयमा सूर्यराज आचार्य ट्वीट गर्नुहुन्छ, स्थानीय निकाय आयोगको सिफारिस वैज्ञानिक छ। दलहरूले कार्यकर्ता व्यवस्थापनका लागि निकायको संख्या नबढाउँ, पछि घटाउन जटिल हुने जापानको अनुभव छ। नयाँ नोट साट्न शास्ति पाएको भन्दै गंगाजङ सिंह लेख्नुहुन्छ, वर्षभरि नपाएको दुःख आज भोगियो। न नाफा थियो न नोक्सान, केवल थियो नयाँ नोटको रहर। 9 घण्टा लाइनमा बसेर राष्ट्र बैंकबाट नयाँ नोट साटियो। डाक्टर केसीको अनसनबारे प्रमिला नेपाल ट्वीट गर्नुहुन्छ, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा षड्यन्त्र र खेलबाड गर्नेहरूका लागि डाक्टर गोविन्द केसी वास्तविक इन्जेक्सन हुन्, जसले घोच्नै पर्छ यहाँ। मनोज झाले महोत्तरीको अजमरपट्टिबाट पर्सा जाने बाटोमा पानी जमे पनि सरकारी निकायबाट कुनै पहल नभएपछि स्थानीयवासीले बाँसको अस्थायी पुल बनाउँदै गरेको तस्बिर फेसबुकमा पोस्ट गर्दै लेख्नु भएको छ, आफ्नो गाउँ आफै बनाऊ। र बिरु खड्काले बाजुराको पर्यटकीय स्थल बडीमालिका पाटनका केही मनमोहक दृश्यहरू फेसबुकमा पोस्ट गर्नुभएको छ।
आईसीसीले क्यानमा देखिएको विवाद समाधान गर्न 6 सदस्यीय सल्लाहकार समिति गठन गरेको छ। आईसीसीले आज साँझ पठाएको पत्रमा खेलकुद मन्त्रालयका सहसचिव चुडामणि पौडेल सहित बसन्त चौधरी, विनयराज पाण्डे, पवन अग्रवाल, दीपक कोइराला र दीपक सावत सम्मिलित समिति गठन गरेको जनाएको छ। यस समितिलाई सरोकार सबै व्यक्तिहरूसँग छलफल गरी क्यानको विवाद समाधान गर्न आईसीसीले निर्देशन समेत दिएको छ। केही साता अघि आईसीसीका 3 जना प्रतिनिधिहरू नेपाल आएर क्यानको समस्या समाधान गर्ने बताएका थिए।
आईसीसी महिला विश्वकप छनौट अन्तर्गत एसिया क्षेत्रको खेल यही असोज 23 गतेदेखि हङकङमा सुरु हुँदैछ। छनौट खेलका लागि खेलाडीहरू एक महिनादेखि बन्द प्रशिक्षणमा छन्, तर यति महत्वपूर्ण प्रतियोगिताका लागि एक महिने तयारीले कस्तो नतिजा देला त?
महिला खेलाडीहरू 2 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको तयारीमा छन्, तर यो बीचमा उनीहरूले कुनै वैदेशिक प्रशिक्षणको अवसर पाएनन्, न त अन्तर्राष्ट्रिय टिमहरूसँग खेल्न नै पाए। आफू आफू बीचमा मात्र अभ्यास गरिरहेकाले टिमको कमजोरी र सुधार गर्नुपर्ने पक्षमा नेपाली टिम अनभिज्ञ छ।
अरू कन्ट्रीहरू अब कोही थाइल्यान्डहरू, अब श्रीलङ्का, कोही इन्डिया, कोही बङ्गलादेश गएको छ होइन। तर हामीहरू चाहिँ एउटा यही हाम्रो टियु मैदानमै सीमितमै भएर अनि हामीलाई लाइक हुन्छ नि अब हामी केटी केटी मात्रै खेलिरहेको छौँ के। यस्तो भयो भने चाहिँ अलिकति हार्ड ट्रेनिङ त गऱ्यौँ तर हामीले एक्सपोज चाहिँ गर्न पाएको छैनौँ के।
सीमित स्रोत तथा साधनलाई अधिकतम उपयोग गर्दै बलिया टिमसँगको प्रतिस्पर्धाका लागि तयार हुनु नेपाली टिमको बाध्यता हो। क्यान निलम्बनमा परेपछि नेपालले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगितामा आईसीसीको प्रत्यक्ष संलग्नता छ, तर आफ्नै देशमा प्राथमिकतामा नपरेको महिला क्रिकेटका लागि आईसीसीले पनि त्यति ध्यान दिएको पाइँदैन। समयमा भत्ता नपाउँदा खेलाडीहरू अत्यावश्यक सामग्री किन्न पनि सकिरहेका छैनन्।
अब हामीलाई ट्राभलिङ ड्रेसहरू पनि स्टिल अब हामी नै गएर हेरिराख्नु परिरहेछ। कति कुराहरू हामीले नै अब हामी गेममा फोकस गर्ने कि प्रायोरिटी चाहिँ एकदमै लेसै हो क्या यो हाम्रो लागि होइन। वर्ल्ड कप क्वालिफाइङ जस्तो म्याच खेल्नु जान लाग्छ टुर्नामेन्ट, तर एउटा ट्रेनिङ भनेको जस्तो मात्रै भयो होइन। तर अरू पक्षहरू चाहिँ एकदम लो नै, केही प्रायोरिटी नै पाएनौँ क्या हामीले।
पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका खेलाडीले भने यो प्रतियोगितालाई क्षमता प्रदर्शन गर्ने अवसरका रूपमा लिएका छन्।
वर्ल्ड कप क्वालिफाई खेल्नु भनेको नि एउटा ठुलो अपर्च्युनिटी हो मेरो लागि होइन, एउटा ठुलो प्लेटफर्म पनि हो होइन। अनि त्यही भएर चाहिँ मेरो पर्फर्मेन्सले नै अब अपकमिङ टुर्नामेन्ट्समा पनि हेल्प गर्छ यही पर्फर्मेन्सले होइन। त्यही भएर चाहिँ म आफ्नो 100% दिन्छु भनेर बसिरहेको छु।
असोज 29 गतेसम्म हुने खेलमा हङकङ, चीन र थाइल्याण्डलाई पछि पार्दै विश्वकपमा छनौट हुनु नेपालको एकमात्र लक्ष्य हो। डबल राउन्ड रोबिन लीगको आधारमा खेलाइने खेलको शीर्ष स्थानमा रहने टोलीले दोस्रो चरण प्रवेश पाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
न्युरो टिम एनआरटी पुनः शहीद स्मारक ए डिभिजन लीगमा फर्किएको छ। आज भएको बी डिभिजनको खेलमा सातदोबाटो फुटबल क्लबलाई 2-0 गोलले पराजित गर्दै एनआरटी ए डिभिजनमा उक्लिएको हो। हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा भएको खेलमा एनआरटीका लागि बराबरीको नतिजा नै ए डिभिजनमा पुग्न पर्याप्त थियो। सातदोबाटोलाई भने एनआरटीलाई हराउनुको विकल्प थिएन। सुरुवातदेखि नै आक्रामक खेलेको एनआरटीका लागि 42औं मिनटमा विश्वजित गुरुङले पहिलो गोल गरेका थिए। दोस्रो हाफको 71औं मिनटमा विश्वजितकै गोलमा एनआरटीले ए डिभिजनमा स्थान सुरक्षित गर्यो। 3 वर्ष अघि ऋणमा डुबेको भन्दै प्रतियोगितामा टिम दर्ता नगरेपछि एनआरटीलाई एन्फाले स्वतः बी डिभिजनमा घटुवा गरेको थियो। एनआरटी सबै ऋणबाट मुक्त हुँदै यसै सिजनबाट पुनः फुटबलमा फर्किएको छ। अर्को खेलमा यसअघि नै ए डिभिजनमा उक्लिसकेको च्यासलले बाँसबारी क्लबलाई 5-0 को फराकिलो अन्तरले पराजित गर्यो। जितसँगै च्यासल 13 खेलबाट 28 अङ्क जोड्दै बी डिभिजन लीग च्याम्पियन बन्यो। एनआरटीको पनि समान 28 अङ्क भए पनि गोल अन्तरका आधारमा च्यासल शीर्ष स्थानमा रहँदै उपाधि जितेको हो। सामाजिक युथ क्लब र महावीर क्लब अङ्क तालिकाको पुछारमा रहँदै सी डिभिजनमा झरेका छन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै अमेरिकाको इन्डियानामा आयोजित एयर रेसको विश्व च्याम्पियनसिप जर्मनीका म्याथिस डोडलरले जितेका छन्। यो एयर रेस हेर्न 60,000 भन्दा बढी प्रशंसक उपस्थित भएका थिए। सोही एयर रेसको केही दृश्य। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।